सिजीले कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ।
हुन त 2072 सालको भुइँचालोले
आज म पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालसँगको आजभन्दा 4 वर्षअघि गोर्खा बजारमा आउनुहुँदा उहाँले बोल्नुभएको भिडियो यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु।
बारपाकलाई केन्द्र बनाएर इपिसेन्टरको रूपमा बारपाक रहेको कुरा जानकारी भएपछि र बारपाक र लापराका जम्मै बस्तीहरू
कार्यक्रम पाइला पाइलामा।
सुनिसकेपछि अनि त्यसमाथि सिङ्गो देशको र अन्तर्राष्ट्रिय समुदायको पनि ध्यान आकर्षित भइसकेपछि र हाम्रो नेपालीहरूको, प्रवासी नेपालीहरूको सङ्गठन एनआरएनले सहयोग त्यहाँ गरेर नमुना बस्ती निर्माण गरेको छ भन्ने सूचना पाइसकेपछि त्यस ठाउँलाई अवलोकन गर्ने मेरो चाहना थियो। त्यसो हुनाले लामो अन्तरालपछि ती ठाउँहरू लाप्राक र बारपाक दुईटै ठाउँमा हामी हिजो पुग्यौँ। सिधै काठमाडौँबाट हामी माथि गयौँ र त्यस ठाउँमा का जनताहरूको निकै राम्रो उपस्थितिको माझमा कार्यक्रम पनि गऱ्यौँ। जनताले हार्दिक हामीलाई स्वागत पनि गरे र उनीहरूले मन खोलेर आफ्ना समस्याहरू पनि राखे। समय हामीले पर्याप्तै भन्नुपर्दछ, त्यो पनि दियौँ। त्यहाँ समय दिएको हुनाले बारपाकमा बढी समय दिन सकिएन। समय जहिले पनि कम हुँदो रहेछ, दूरी त्यतिकै लामो, बाटो पनि त्यति राम्रो नभएको। यसका बावजुद पनि हामीले विभिन्न ठाउँका जनताहरूसँग भेटघाट गर्दै हिजो बेलुका गोर्खा बजारमा आइयो र आज बिहान हामीले गोर्खा दरबार र म्युजियमको अवलोकन गरेर भेटघाटहरू गर्दै अहिले तपाईँहरूको माझमा आइपुगेका छौँ। तपाईँहरूको माझमा आउँदा आउँदै पहिलेदेखि नै धादिङ जिल्लाले एकै दिन कार्यक्रम राखिदिएको हुनाले होइन धादिङमा राख्नुपर्छ भन्ने, गोर्खा त गर्नै पर्छ भन्ने कुराले गर्दाखेरि उही योभन्दा पहिलेको जस्तो अवस्था बन्न पुग्यो। एकै दिन धादिङले पनि राखिदिएको थियो, त्यही दिन रौतहटले पनि राखिदिएको थियो। धादिङको भनाइ पाइला मात्रै टेक्नु भएन भने हाम्रो सङ्गठनै खत्तम हुन्छ, निराश हुन्छ साथीहरू। पाइला मात्रै टेक्नु पर्यो भन्ने, रौतहट पनि पाइला मात्रै टेक्नुपर्छ भन्ने। पाइला त नजिक छैन कि पाइला टेकौँ। त्यसपछि मुख्यमन्त्रीले एउटा उपाय बताउनु भयो, हेलिकप्टरमा म लिन्छु, धादिङमा पाइला टेकौँ, त्यसपछि रौतहटमा जाउँ भनेर। धादिङमा जाँदाखेरि मोटरसाइकलको यति लामो र्याली लाग्यो, गल्छीमा गरेको कार्यक्रम यति लामो र्यालीको ताती, युवाहरूको उपस्थिति, जनसमुदायहरूको वरिपरिबाट टाढा टाढाबाट आउन थालेको लर्को लागिसकेपछि अब के पो गर्ने हो भन्ने चिन्ता लाग्यो। तारन्तार खबर आइरहेछ, रौतहट जिल्लामा 3 ठाउँमा कार्यक्रम छ, 700 शिक्षकहरूको जिल्ला भेला छ, एउटा जिल्लाका 700 साथीहरू हाम्रो पार्टीको पक्ष। अर्को ठाउँमा पार्टी प्रवेशको विशाल अभियान छ, अर्को बस्तीमा पनि स्कुलको शिलान्यास गर्नुपर्ने, स्कुलको उद्घाटन गर्नुपर्ने र मन्दिरको शिलान्यास गर्नुपर्ने, त्यहाँ पनि पुरै पालिका नै प्रभावित हुने स्थिति छ। निर्वाचनको बेला पर्यो। निर्वाचनको बेलामा एउटा एउटा वार्डको कत्रो ठुलो महत्त्व हुन्छ। एउटा वार्ड सदस्य जित्यो भने वार्डका जनताको नेता हुन सकिन्छ। एउटा पालिका जितियो भने त्यो पालिकाको विकासको विशाल योजना बनाएर अगाडि बढ्न सकिन्छ। त्यसो हुनाले अब मानिसहरू भन्न थालेका छन्, बरु प्रदेश सभाको सदस्य होइन, प्रतिनिधि सभाको सदस्य होइन, हामीलाई जनताको माझमा नै पालिकाको जिम्मा दिनुहोस्, हामी त्यहाँ काम गरेर देखाउँछौँ, जितेर देखाउँछौँ। तर जितेर देखाउन सक्नुपर्छ। अहिले तपाईँहरूको माझमा यहाँ आउँदाखेरि यति सानो पो हल रहेछ। गोर्खाको नाम सारा संसारमा चम्केको छ, हल हेर्दाखेरि सानो कुचुक्क परेको सानो हल छ। अहिले पनि साथीहरूको लाम आएको छ, उहाँहरू अब बाहिर बस्ने पनि ठाउँ छैन होला। त्यस हुनाले मैले त गोर्खाको पहिलो आवश्यकता ठुलो हल, ठुलो एउटा हल निर्माण गर्नुपर्ने मैले देखिरहेको छु। र त्यसको निम्ति तपाईँहरूले कति मलाई अहिले भर्खर मात्रै भन्नुभयो, मै तपाईँहरूलाई भन्नेवाला थिएँ क्या हलको माग सबभन्दा पहिले गर्नुहोस्। बाबुराम भट्टराईजी यही जिल्लाबाट जितेर जानुभएको छ, यही जिल्लाका नारायण काजी श्रेष्ठी हुनुहुन्छ। नेकपा एकीकृत समाजवादी यही जिल्लामा अगाडि बढिरहेको छ, नेकपा माओवादी यही जिल्लामा छ र सँगसँगै जनता समाजवादी पनि यही जिल्लामा छ। सत्ताधारी पार्टी नेपाली कङ्ग्रेस पनि यही जिल्लामा छ। बनाउने भने भत्काउने नेकपा एमाले पनि यही छ। बनाउने भइदियो त हुन्थ्यो, भत्काउने काममा मात्रै लागेको विध्वंसकारी पार्टी नेकपा एमाले। कस्तो विडम्बना, आफैले जन्माएको सन्तान रावण भइदियो, विभीषण होला भने सोचेको रावण भइदियो। अब गर्ने के, बाबुआमालाई दोष दिने, दोष दिन पाएन। हामीले राम्रो काम गरेर देखाउने हो, अरूले गरेनन् हामी गर्छौँ, हामी गर्छौँ भन्ने भावनाका साथ अगाडि बढ्ने हो र त्यो उद्देश्य राखेर नै हामीले पार्टीको निर्माण गरेका छौँ। अहिले भर्खरै आउनुभएका सबै साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू एकदम पुरै नारा लगाउँदै जसरी आउनुभएको छ, कोही तालीका गडगडाटका साथ तपाईँहरू स्वागत गर्नु। साथीहरूमा मैले उत्साह देखेको छु, सारा देशमा त्यो उत्साहहरू फैलिएको छ। अहिले एकीकृत समाजवादी पार्टी आयो आयो समाजवादी आयो भनेर गीत घन्किरहेको छ र यसले मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म तरङ्ग पैदा गरिरहेको छ। यो तरङ्ग पैदा गर्ने कामका निम्ति जो जो कमरेडले हामीलाई साथ दिनुभएको छ, लाग्नु भएको छ, उहाँहरू सबैलाई, सबै आदरणीय जनसमुदायलाई पनि म पार्टीको तर्फबाट क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। अब हाम्रो अग्नि परीक्षा पनि सुरु हुँदैछ। चुनाव हाम्रो अग्नि परीक्षा हुन त दुईटा अग्नि परीक्षामा हामी उत्तीर्ण भइसकेका छौँ। एउटा अग्नि परीक्षा थियो बागमती प्रदेशमा, एउटा राष्ट्रिय सभाको चुनाव। चुनावमा एकतिर एकीकृत समाजवादी थिएन, पार्टी बनिसकेको थिएन, हामी थियौँ, तर हामी सँगसँगै कलम चिन्ह थियो। हाम्रो उम्मेदवार स्वतन्त्र उम्मेदवार थिए। अर्कोतर्फ केपी ओलीको एमालेको तर्फबाट माओवादीका पहिले नेता भएका रामबहादुर थापा बादल तिनी उम्मेदवार थिए। हामीले केपी ओली र रामबहादुर बादल दुईटैलाई पराजित गरिदियौँ। जितको नयाँ यात्रा सुरु भयो। विजयको पहिलो यात्रा थियो त्यो। भनिन्छ बिहानीले दिउँसोको सङ्केत गर्दछ। अङ्ग्रेजीमा भनिन्छ मर्निङ सोज the day, बिहानले दिउँसोको सङ्केत गर्दछ। हामीले पहिलो विजय हासिल गर्यौँ। त्यसपछिको दोस्रो चुनाव राष्ट्रिय सभाको चुनाव 19 सिटमा भयो, 5वटा 7वटा प्रदेशमा भयो। हामीलाई हाम्रो पार्टीको तर्फबाट 5जनालाई उम्मेदवार बनाइएको थियो। अरू पार्टीहरूलाई पनि, कङ्ग्रेस पार्टीले पनि 6वटा उम्मेदवार पाएको थियो। त्यसै गरी माओवादी पार्टीले पनि 5जना उम्मेदवार पाएको थियो। यसरी सबैले पाएको उम्मेदवारीहरूमध्ये राष्ट्रिय जनमोर्चाले पनि जित्यो, दुईटा मध्ये एउटा जनता समाजवादीले पनि जित्यो, माओवादीले जित्यो, कङ्ग्रेसले जित्यो, हामीले पनि जित्यौँ। मात्र एउटा सिट, त्यो पनि पैसाको कारणले गर्दाखेरि मात्रै जनता समाजवादीको एउटा आएन। तर हामीले 19 मध्ये 18 सिटमा जितेर केपी ओलीको त्यो एमाले धुलो चटाइदिएका थिए। त्यसो भएको हुनाले आज मान्छेले हाम्रो पार्टीको ताकतलाई सम्झिरहेका छन्। यो ताकत कहाँबाट आयो? यो ताकत कहाँ कहाँ देखिन्छ थाहा छ? सबैभन्दा पहिले कतिपय मान्छेलाई लागेको थियो कि नयाँ पार्टी खुल्नै सक्दैन, केपी ओलीसँग टक्कर दिने मान्छे धरतीमा जन्मेकै छैन। कति न केपी ओलीले जन्माएको यो पार्टी थाहा छ? होइन, केपी ओलीले जन्माएको यो पार्टी जन्माएको मैले हो, दावाका साथ म भन्दैछु। केपी ओली त जेलमा बसेका थिए, जेलमा त म पनि बसेका थिएँ, तर ऐन मौकामा कसले खेल्यो भूमिका त्यो जोडिन्छ। जसले छक्का हान्यो उसले मैदान जित्यो। 2032 सालमा कोके निर्माण गर्ने व्यक्ति, 35 सालमा नेकपा एमाले निर्माण गर्ने व्यक्ति, नेकपा माले जन्माउने, 47 सालमा एमाले जन्माउने, त्यसपछि उतार चढावको क्रममा हामीले 2075मा नेकपा भयो।